मा पुगिरहेको भएर हजुरहरूलाई समापन कार्यक्रममा आइदिनु भएकोमा हजुरहरूप्रति सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म चाहिँ आजको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। म मन्जु थापा, यस पञ्चे बाजाको शिक्षार्थी विद्यार्थी। मैले चाहिँ अब नर्सिङ कोर्स गरेको छु। मेरो साथीहरूले सबैजनाले आफ्नो बाजा समाउनु भएको छ। अहिले परिचयको क्रममा उहाँहरूले आफ्नो भन्नुहुन्छ, आफ्नो नाम र के बजाउनुहुन्छ उहाँहरूले जानकारी गराउनुहुन्छ हजुरहरूलाई। यस तालिम चाहिँ हामीले 2082 साल पौष 13 गतेबाट सुरु गरेका थियौँ भने 2082 साल माघ 15मा चाहिँ हामीले आज 16 गते चाहिँ समापन कार्यक्रम राखेको छु। तालिमका चाहिँ प्रशिक्षार्थी हुनुहुन्छ राजेश परियार, गण्डकी क्रस नौमती बाजा समूहको सञ्चालक पनि हुनुहुन्छ। उहाँलाई चाहिँ मैले पहिल्यै जानकारी गराइदिएँ हजुरहरूलाई। अब म बिस्तारै सभालाई अगाडि बढाउन गइरहेको छु। यस कार्यक्रमका सभापति हुनुहुन्छ श्याम पौडेलजी। उहाँ चाहिँ धेरै समाजसेवी हुनुहुन्छ। हाम्रा महिला दिदीबहिनीहरू त्यसै टोल टोलमा जब काम नभएर गफ गरेर बसिरहेको समयमा नि युटिलाइज गरेर उहाँहरूलाई चाहिँ केही सिप दिउँ भन्ने उद्देश्यले चाहिँ हामीलाई एक महिना तालिम प्रदान गरिदिनु भएको छ। त्यसको लागि यो हल उहाँहरूले दिनुभएको छ। उहाँलाई चाहिँ आसन गर्नको लागि साथीहरूले जोरदार ताली पड्काएर उहाँलाई स्वागत गरिदिनु हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिमा हुनुहुन्छ अर्जुन घिमिरे, तानापा 4 वडा सदस्य। उहाँ एकदम समाजसेवी पनि हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ। दिदीबहिनीहरूले केही आश राखेको छ, त्यही आशलाई चाहिँ उहाँले साथ सपोर्ट गर्नुहुन्छ भने आशा पनि छ है मलाई चाहिँ यसमा। अनि यसै गरी आसन ग्रहणकै क्रममा अतिथि हुनुहुन्छ उमेश पाण्डे, पूजा सङ्गीतका सञ्चालक हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै क्रममा वकिल खड्का गायककार हुन्छ, उहाँलाई नि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु होला। खोपराज पन्थ वेस्ट सर्भरको म्यानेजर हुनुहुन्छ, उहाँलाई पनि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। दिलमाया गुरुङ हुनुहुन्छ समाजसेवी, उहाँलाई नि आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बिन्ता भुजेललाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ पनि समाजसेवी नै हुनुहुन्छ। हाम्रो समाजसेवी वरिष्ठ दाई सबैले चिनिरहेको अनुहार हुनुहुन्छ रामकृष्ण रिजाल, उहाँलाई चाहिँ आफ्नो आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। समाधि युनिभर्सबाट आउनुभएको छ, स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तालीले जोरदार स्वागत गर्नु। यसै एक महिने ट्रेनिङका पश्चात हाम्रो सर गुरु उहाँले हामीलाई धेरै माया गरेर एक महिनासम्म हामीलाई सिकाउनु भएको छ, फिल्डमा हिँड्ने बनाउनु भएको छ। उहाँ राजेश परियारज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब यसै गरी म बिस्तारै खातामालाको लागि हाम्रो राधिका बस्नेतज्यू र ज्ञानी भण्डारीज्यूलाई खातामाला गरिदिन हार्दिक अनुरोध गर्दछु। जोरदार तालीमा अल्छी नगरिदिनु होला, ताली बजाइदिनु होला।
स्वास्थ्यको लागि पनि फाइदा हुन्छ क्या ताली बज्नु।
मलाई यस कार्यक्रमको उद्घोषक राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पहिला त खासै मैले उद्घोषक गरिरहेको मान्छे होइन, फर्स्ट टाइम गर्दैछु। बोल्दा केही मिस्टेक भयो, त्रुटि भए पनि अहिले नै म क्षमा चाहँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु। र अब यसै क्रममा हाम्रा एक महिना ट्रेनिङ लिएका साथीहरूलाई चाहिँ अगाडि आएर आफ्नो परिचय दिँदै यता बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो घर धादिङ। मेरो अहिले बसोबास चाहिँ जरमको बस्छु। मेरो पहिला काम केही थिएन, अहिले चाहिँ बाजा सुरु गरेको छु है मैले।
नमस्कार, मेरो नाम सीता रिमाल प्याकुरेल हो। म शान्ति टोलमा बस्छु। मैले सिकेको सनाई हो।
नमस्कार, म भगवती अधिकारी, म नेपालटार बस्छु।
म अहिले सिक्दैछु, टेम्पो सिक्दैछु।
नमस्कार, मेरो नाम उषा सिमखाडा हो। मेरो घर नुवाकोट हो। हाल अहिले यो मनमैजु 8 गैरीगाउँमा बस्छु। मैले चाहिँ यो बाजा चाहिँ यो सनाइ सिक्दैछु भर्खर भर्खर अलिअलि यसो ट्याँ ट्याँ बनाउने। अब त्यही हो, एक महिनामा कति सिक्ने र होइन, त्यही हो।
नमस्कार, म कल्पना शाह, म सनै बजाउँछु, गैरीगाउँमा बस्छु।
नमस्कार सम्पूर्णमा।
नमस्ते, मेरो नाम अञ्जना श्रेष्ठ हो। धर्मस्थली गाविस वडा नम्बर 6 मा बस्छु। म चाहिँ सनाइ बजाउँछु। म घरमा फुर्सदी थियो, काम गर्न केही सकेको थिएन, अनि यहाँ सनाइ बजाउनु पऱ्यो दिदीबहिनीहरूले भन्नुभएको भएर म सिक्दैछु। एक महिना भयो।
यसै क्रममा परिचयात्मक क्रममा चाहिँ हाम्रो दिदीबहिनीहरू अब समाजमा घट्ने घटनाहरूमा नै पर्नुभएको छ। त्यसमा उहाँहरू दुःखद समयमा हुनुहुन्छ। उहाँहरूको चाहिँ मम्मी दिदी बितेर यस अहिले कोहीको जेठाजु बितेर यस हाम्रो कार्यक्रममा सहभागी हुन सक्नु भएको छैन। उहाँहरूप्रति अब हाम्रो तर्फबाट पनि दुःखमा शोक सन्ततिको कामना गर्दै अब उहाँहरूको नाम छ गोमा ओस्ती हुनुहुन्छ, सावित्रा पराजुली हुनुहुन्छ, भगवती बिरारी पनि हुनुहुन्छ। उहाँहरू तिनजना चाहिँ अहिले दुःखद घडीमा हुनुहुन्छ, त्यही भएर उपस्थित हुन सक्नु भएन। अब यसै क्रममा अब कार्यक्रमलाई अगाडि बढाउने क्रममा चाहिँ हाम्रो अतिथिज्यूहरूलाई एकछिन रोमान्टिक पनि बनाउनु पर्यो, नचाउन नि पर्यो नि त, होइन र साथीहरू? नचाउने हो कि होइन?
नचाउने हो।
अब हामीले एक महिना समय त एकदम कम हो, हजुरहरूलाई थाहा छ। म नौमती बाजा भनेको हामीले जति सिके पनि सिकिँदैन क्या। जनै भनेको त्यो हाम्रो सनै हुन्छ नि, सनै चाहिँ यस्तो चिज हो कि जति भाका आयो त्यति नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ, त्यही भाकामा ढाल्नुपर्ने हुन्छ। यो एक महिना त केही पनि होइन, तैपनि एक महिनामा यति प्रगति गरिदिनु भएको छ मेरो साथीहरूले। उहाँहरूलाई जोरदारले ताली स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले 2-4 रुपियाँ कमाउनु पनि हुनुभएको छ। आफ्नो बालबच्चाले चक्लेट किनिदिनु न मम्मी भन्दा, बाबा ल्याउनु त पैसा भन्नुभन्दा आफ्नो गोजीबाट झिकेर एउटा बच्चालाई चक्लेट खुवाउन सक्ने पनि हुनुभएको छ। त्यसको लागि पनि फेरि स्वागत गरेँ मैले तालीले। त्यसो भन्दै म मेरो टिमलाई गुरुसहित सहभागी भएर एउटा सानो डेमो देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
थोरै थोरै छ लजाको कस्तो भा छ, हामीले बजाएको
माया सर्दा।
अर्जुन सरलाई चाहिँ धेरै ढिलो भइसकेको माहौल छ, अहिले देख्दाखेरि अलि हतारिरहनु भएको छ, आत्तिरहनु भएको जस्तो मैले देखिरहेको छु। अहिले अब देश बनाउने बेला छ, चुनाव पनि नजिकै छ। उहाँलाई चाहिँ हामी उहाँको मिठो ध्वनिमा हामीलाई हाम्रो दिदीबहिनीलाई केही सहयोग गर्नुहुने बाचाका साथ दुई चार शब्द बोलिदिएर यहाँ बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
2 र 4 6 संरक्षण केन्द्रका संस्थापक एवं असाध्यै समाजसेवी मेरो आदरणीय दाई, आजको यस समापन कार्यक्रमको अध्यक्ष, यो कार्यक्रमलाई अब काम नपात नभनौँ, पेसाविहीन भएर, स्किल भन्छ कि त्यसलाई, दक्षताविहीन भएर बसिरहनुभएका दिदीबहिनीहरूलाई माया गरेर आफ्नो कला प्रस्फुटन गर्नको लागि, आफूले सिकेका सिपहरू सिकाउनको लागि सदैव तल्लीन आदरणीय प्रशिक्षक र यो कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण, तपाईँ यो कार्यक्रममा जो असाध्यै उत्साह, इच्छा, जोस र जाँगर लिएर म yes I can do something, म केही गर्न सक्छु भन्ने भावनाका साथ यो कार्यक्रममा अथवा मौलिक लोक संस्कृति संरक्षण केन्द्रभित्र एज अ प्रशिक्षार्थीको रूपमा केही सिक्छु भनेर सिक्ने भावनाका साथ आउनुहुने तपाईँ सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म तारकेश्वर 4 वडा सदस्य अर्जुन घिमिरे, मेरो परिचय दिइरहनु नपर्ला। यसो भन्दै गर्दा उद्घोषक बहिनीले भनिसक्नु भएको छ, अपेक्षा ठुलो हुन्छ, सानो मान्छेलाई धेरै चिज मागिदिनु भयो भने त्यो दिन पनि फेरि गाह्रो हुन्छ है। तैपनि म प्रयासरत छु, दाइसँग सधैँ म एज अ भलाकुसारी कोअर्डिनेसनमै छु। तर म एउटा चिजमा चाहिँ असाध्यै गौरवान्वित छु, असाध्यै खुसी लाग्छ। उहाँले मलाई लाग्छ यो तेस्रो चौथो टिम हुनुपर्छ, चौथो टिम हुनुपर्छ।
चौथो
विगतमा धेरै टिमहरू यहाँबाट पास आउट भइसक्नु भएको छ। म उहाँहरूसँग पनि यसरी नै भलाकुसारी गर्ने मौका मिलेको थियो, आज तपाईँहरूसँग मिलेको छ। म दुईवटा चिज तपाईँहरूलाई भन्छु। तपाईँहरूलाई एउटा धेरै चिज थाहा छ, पक्कै पनि मभन्दा तपाईँहरू धेरै विज्ञ हुनुहुन्छ धेरै विषयवस्तुहरूमा, तर एउटा चिज चाहिँ तपाईँहरूले सुन्ने गर्नुभएको छ, नथिङ is impossible भन्छ कि इङ्ग्लिसमा, कुनै त्यस्तो चिज छैन जो असम्भव हुन्छ, सुन्नुभएको छ है। तर तपाईँलाई म एउटा चिज भन्छु आज, मेरो हातमा एउटा गिलास छ, गिलासभरि पानी छ, म यहाँ घोप्ट्याइदिन्छु, it is a possible, त्यो सम्भव छ उठाएर फेरि गिलासमा भरि बनाउन
छैन,
सर? तर हामी के गर्न सक्छौँ?
प्रयास गर्न सक्छौँ त्यसलाई उठाउन।
त्यो पो ढल्यो त, सेकेन्ड ग्लास त भर्न सक्छौँ नि, एम I right? यस। त्यसो भएको भन्दाखेरि मैले तपाईँहरूलाई के भन्न खोजेको, यसको मिनिङ के हो त भन्दा, यो दुनियाँमा आँट, प्रण र साहस चाहिँ गर्नुपर्छ। यसलाई विलिङ एटिच्युड भन्छ, सिक्ने भावना चाहिँ राख्नुपर्छ। Nothing is impossible, all the things we can do. त्यस्तो बेलामा तपाईँहरू हुनुहुन्छ आज, ल हेर्नुहोस् त, विदिन मन्थ, एक महिना भने कति लामो हो र, त्यहाँमाथि नै कतिपय चिज पक्कै पनि हामी एउटा हुन्छ नि सामाजिक प्राणी हौँ, घरमा केही भयो होला, कतै जानु पर्यो होला, कति दिन एब्सेन्ट पनि भयो होला, हुँदाहुँदै पनि हामी आज यत्तिको बाजा बजाएर बडो धुनका साथ, तालका साथ नाचौँ नाचौँ लाग्ने मलाई पनि बनाउनु भयो। एकचोटि त नाचेँ पनि होइन, अलिकति ताल काट्नु भएको थिएन, म चाहिँ कस्तो नि उठबस गर्ने मान्छे पनि हो कि यसमा, अनि ताल नकाट्दाखेरि म कता कता अल्झेँ। यसको मतलब राम्रो गर्नुभएको छ। यो तपाईँहरूको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र अर्को चिज पुग्या छैन, म तपाईँहरूलाई के थप्न चाहन्छु भने, अब कस्तो जीवन आयो भने नि तपाईँहरूले यसरी बुझ्नुहोस्। अघि बहिनी उद्घोषक बहिनीले भन्दै हुनुहुन्थ्यो, बुढोलाई, छोरोलाई या आफूभन्दा माथिल्लो मान्छेलाई 20 रुपियाँ दिनुहोस् न, म टिका किन्नु पऱ्यो, 20 रुपियाँ दिनुहोस् न, यो के भन्छ यो किन्नु पऱ्यो आदि इत्यादि भन्नुपर्ने पिरियडबाट हामी मुक्त हुन चाहन्छौँ। We want to be the dependable, we want stand on our leg. हामी हाम्रै खुट्टामा उभिन चाहन्छौँ, कसैको खुट्टा हामीलाई आवश्यक छैन भन्ने हो भने यसलाई पालिस गर्नुपर्छ। तपाईँहरूले थप पालिस गर्नुपर्छ। थप पालिसको लागि हामी भन्ने गर्छौँ नि, तपाईँ 2000 खर्च गरेर 4000को इन्कम गर्ने लेभलमा पुग्नुहुन्छ भने why not, किन 2000 खर्च नगर्ने? तयार हो? यस भन्नुहोस्, तयार हो? अब मैले यो किन भनिरहेको त भन्दा हेर्नुहोस्, हामी प्रोफेसनल हुन जरुरत छ। जस्तो अहिले एज अ प्रशिक्षकले भन्नुभयो, म त त्यति बुझ्दिनँ, म नाच्न मात्रै जान्छु है यो बाजामा। जस्तो उहाँले दुई तिनचोटि तपाईँहरूलाई कटअप गर्नुभयो नि, कारण के थियो त, धुन मिलेको थिएन सम्भवतः, त्यसको ट्युनिङ जे आउनुपर्ने हो त्यो आएको थिएन, त्यो चिज उहाँलाई थाहा छ नि त, उहाँले रोक्नुभयो। यसको मतलब हामी प्रोफेसनल भइसकेका छैनौँ। अब हामी त मार्केटमा जान्छौँ नि त, किन मार्केटमा गएको? We want to sell our skill. हामी हाम्रो क्षमतालाई बेच्न चाहन्छौँ र त्यसबाट आम्दानी गर्न चाहन्छौँ। तपाईँको क्षमता नराम्रो भयो भने किन्छ मान्छेले? किन्दैन। हाम्रो क्षमता त कस्तो हुनु पर्यो? वाउ, एक्सलेन्ट, कस्तो राम्रो बाजा बजा, नाचौँ नाचौँ बनाउनु पऱ्यो कि परेन?
हो, त्यो बनाउनुपर्छ हामीले। त्यसको लागि तपाईँहरू तयार हुनुहोला मलाई लाग्छ। त्यसको लागि दाइ तयार हुनुहुन्छ, प्रशिक्षकज्यू तयार हुनुहुन्छ, सिङ्गो यहाँ सहयोग गर्ने टिमहरू पनि तयार हुनुहुन्छ। र मैले तपाईँहरूको बिचमा धेरै लामो समय लिइनँ। अन्तमा एउटा चिज भन्छु, सायद यो चुनावले रोकेन भने, हामी चुनावमा उभिँदैछौँ, थाहा छ तपाईँ सबैलाई, यो चुनावले रोकेन भने 20 जनाको सिट यही पञ्चेबाजामा आउँदैछ। त्यो मैले यही हल्ला बुक गरेको छु। त्यसमा पनि तपाईँहरू थप 20 जना चाहिन्छ। अब यो चाहिँ दाइसँग चाहिँ कोअर्डिनेसन गर्नुहोस्, यहाँको सबै जिम्मेवारी उहाँसँग रहनेछ। तपाईँहरूले थप त्यसमा पनि पालिस गर्न सक्नुहुनेछ। र होइन हामी चाहिँ यसलाई कन्टिन्यू गर्छौँ, बरु केही पैसा पे गर्छौँ भन्ने मनसाय छ भने फेरि प्लस गर्दै अघि बढ्नुहोस्। त्यसले के गर्छ त निखार ल्याउँछ। जब निखार ल्याउँछ कन्फिडेन्स लेभल भन्छौँ नि हामी, कन्फिडेन्स लेभल बढ्छ। जब तपाईँको कन्फिडेन्स लेभल बढ्यो भने दुनियाँको जुनसुकै ठाउँमा गएर पनि तपाईँ आफ्नो स्किल क्षमता देखाउन सक्नुहुन्छ। जसले क्षमता देखाउँछ त्यो मार्केटमा बिक्री हुन्छ। यही हो नि अहिलेको मार्केट, होइन? अपिल गर्दै पुनः तपाईँहरूको तालिमको असाध्यै उत्तरोत्तर प्रगतिको कामनासहित आगामी दिनमा हामीले पनि फोन गरेर ए त्यहाँ पञ्चेबाजाको टिम छ, कृपया आइदिनुहोस् न, हाम्रो घरमा बिहा छ, व्रतबन्ध छ, फलानु कार्यक्रम छ, तपाईँहरू आइदिनुहोस् न भनेर बोलाउन पाऊँ। त्यो बोलाउँदाखेरि वाउ भनेर गर्व गर्न लायकको बाजा बजाइदिनको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै कुरा भन्नुभएको छ, हजुरले कति बुझ्नुभयो कति दिमागमा राख्नुभयो त मलाई थाहा भएन। मैले बुझेअनुसार हजुरहरूलाई आएन भनेर टेन्सन नलिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, प्र्याक्टिस गरेपछि अझै राम्रो हुँदै जान्छ, प्र्याक्टिस गर्न चाहिँ नछोड्नु है भन्दै हुनुहुन्छ। र उहाँले एउटा बाचा पनि गरिसक्नु भएको छ, सुनिसक्नुभयो। 30 जनाको कोटा यही हलमा 20 जनाको यो कोटा आउँदैछ, त्यसमा तपाईँहरू पर्नुहुन्छ। पर्नु हुनको लागि त्यो मैले श्याम दाईलाई अहिले नै आग्रह गरेँ, यो दिदीबहिनीहरूलाई चाहिँ नछुटाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै अवसरमा यो अवसर जुटाइदिनु भएकोमा म एज अ विद्यार्थीको तर्फबाट उहाँलाई जोरदार तालीले स्वागत गर्न चाहन्छु। किनभने हामी सामु हामीलाई अवसर ल्याइदिनु भएको छ, हामीलाई फेरि पनि सिक्ने मौका दिनुभएको छ, त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै टिमबाट हाम्रो साथीहरूलाई कोही केही बोल्न मन छ भने, केही भन्न मन छ भने उषा दिदी प्लिज एक दुईवटा शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैजनामा। यस सभाका सभापति महोदय, हाम्रो प्रमुख अतिथिज्यूहरू र यहाँ हामीलाई सिकाउनु हुने प्रशिक्षकज्यू र के अरे कार्यक्रम सञ्चालक गर्ने मन्जु र हाम्रा सम्पूर्ण साथीहरू, बाजा सिक्ने साथीहरूमा म के भन्छु भने हामीले एक महिना तालिम त पायौँ होइन, राम्रैसँग सिक्छु भने हो। अब सिक्दा सिक्दा अलिकति केही कमजोर हुनसक्छ, तर प्रयास त हामी धेरै गरेका छौँ यतिमा होइन।
भइसक्यो।
हामीलाई यो तालिम सिक्नको लागि हामीलाई यो घर, यो भवन, यो मौलिक कला घर के अरे गरिदिनु भएकोमा सर्वप्रथम त उहाँ अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद। हामी महिला दिदीबहिनीहरू जहिले पनि घरमा काम गरेर बस्ने होइन, घाँस काट्ने त अब काठमाडौँमा घाँस त के काट्नु छ र, तैपनि भाँडा माझ्ने, लुगा धुने हो कि होइन, सरसफाइ गर्ने, बुढाको स्याहार सुसार गर्ने, बच्चाहरूको मात्रै स्याहार सुसार गर्ने होइन नि त। हामी पनि त्यो काम गर्न त पर्छ। केटी मान्छे भएर यो जागिर खायो अरे भनेर हामीले गरेनौँ भने त होइन, तर पनि बाहिर काम गरेर पनि भित्र काम गरेर पनि हामी चाहिँ केही समय निकालेर केही गर्छौँ भनेर चाहिँ महिला दिदीबहिनी मिलेर हामी यसो बाजातर्फ लागेका हौँ होइन। केही सिकिन्छौँ कि भनेर हामी सिकेका छौँ अहिलेसम्म। अब यसलाई चाहिँ हामी कसरी अगाडि बढ्ने, हामी त्यतिकै अगाडि त बढ्दैनौँ नि त सिक्दैमा। अब घरमा लगेर एउटा बाजालाई बजाएर भएन होइन, मिलेरै गर्न पर्यो। त्यसको लागि चाहिँ अझ सिप सिक्न पर्यो। सिप सिक्नको लागि हामीले दुई पैसा खर्च गरी गरी सिकेर मात्रै हामीले घरबाट दिँदैनौँ होइन। केही यस्तो योजना पायो भने अलि अगाडि बढ्न सकिन्थ्यो कि भनेर उहाँहरूलाई चाहिँ अलिकति के अरे हाम्रो के अरे उहाँ ज्यूलाई चाहिँ अलिकति जोड दिन पाए हुन्थ्यो कि भनेर दिदीबहिनीको मनमा पनि छ है भन्न चाहिँ भन्नु तपाईँहरू पनि। अनि हामी दुई पैसा आम्दानी छैन, आफ्नो जागिर छैन, बालबच्चाको स्याहार सुसार गरेर बस्ने परेको हुन्छ। अनि घरमा दुई पैसा माग्दा पनि के भन्नुहुन्छ, कति माग्यो आज नि भोलि नि त्यो पैसाले पुर्याए हुँदैन भन्दाखेरि अलिकति च्वास्स मनमा लाग्छ नि, लाग्छ लाग्दैन, केही गरेर खान सकिन्छ कि भनेर यतातिर आएको। यसलाई हामीलाई अलिकति सहयोग गरिदिनु हुन्छ कि भन्ने ठुलो आशा छ। यति भन्दै धन्यवाद।
Thank you Usha दिदी, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै अर्थात् त मलाई लाग्छ सबै साथीहरूको चाहनालाई उषा दिदीले व्यक्त गर्नुभयो। म पनि प्रशिक्षककै यहाँ चेला भएको कारणले चाहिँ म पनि केही दुई चार शब्द उहाँले भनेकोमा प्लस पोइन्ट गर्न चाहन्छु। उहाँले एकदम राम्रो तर्कहरू त दिइसक्नु भएको छ। हाम्रा महिला दिदीबहिनीहरूको समस्या नै यही हो। हामी महिला भएपछि कस्तो छ भने हामी ढुङ्गिएको जस्तो भइरहेछौँ कि अहिले पनि कति हेर्नु त टेक्नोलोजीहरू अगाडि आइसक्यो, मोबाइल हात हातमा छ, हामीले कति कुराहरू सिक्न सक्छौँ। अब हामीले पकाउने खाना पनि स्टाइल चेन्ज भइसक्यो, टेस्ट चेन्ज भइसक्यो नि त, हो कि भन्नुहोस् त। अब कोदोको ढिँडो पकाएर खान्थ्यौँ हामीले नर्मल भाषामा भन्दाखेरि, अहिले कोदोको मोमो आइसक्यो आइसक्नु भन्नुहोस् त। हो, त्यही भएर यति टेक्नोलोजी विकास हुँदा हुँदै, टेस्ट विकास हुँदा हुँदै पनि दिदीबहिनीहरू पछाडि परिरहेको क्रममा चाहिँ हामी चाहिँ केही गर्नुपर्छ है, यसको फाइदा लिनुपर्छ, हामी अगाडि बढ्नुपर्छ, दुई चारजना सामु हामीलाई चिनाउनुपर्छ, हामीमा भए लुकेर बसेका कलाहरू देखाउनुपर्छ भनेर जोस जाँगर साथ जो दिदीबहिनीहरू मैले एक दुई शब्द बोल्दैमा यो मौलिक कला घरमा आइदिनु भएको छ, उहाँहरूलाई म फेरि पनि धेरै धन्यवाद दिँदै जोरदार तालीले उहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि अब यति भन्दै अब मैले कार्यक्रम लगभग हाम्रो त अन्तिम अन्तिम पुग्न लागिसकेको छ। अब हाम्रो प्रशिक्षकलाई हामीले एक महिनामा धेरै दुःख दिएका छौँ, टर्चर दिएका छौँ, उहाँलाई पनि एक दुई शब्द राखिदिनु हुन्न। प्रशिक्षकले कति दुःख दिए त हजुरलाई, एक दुई शब्द अन्त गएर ट्रेनिङ दिँदाखेरि र यहाँका विद्यार्थीले हजुरलाई कति तनाव दिए कि सजिलै इन्भाइरोमेन्ट कस्तो भयो हजुरलाई एक दुई शब्द भनिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आजको यो कार्यक्रमलाई प्रतिनिधित्व गर्दै प्रतिनिधि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो प्रतिनिधि सर, यस मौलिक लोक कला संरक्षण केन्द्रका संस्थापक सर हाम्रो श्याम पौडेल सर, यहाँ विभिन्न आफ्नो कार्यविभागहरूबाट उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र मेरो प्यारा प्यारा प्रशिक्षार्थी दिदीबहिनीहरू, दाजुभाइहरू, मैले धेरै सम्बोधन गर्न जानिनँ, त्यसको लागि क्षमा चाहन्छु। सम्पूर्णलाई एकमुष्ट नमस्कार स्वीकारिदिनु होला। सञ्चालिका बहिनी जो मलाई केही बोल्दिन हुनको लागि अनुरोध गर्नुभएको छ र साथै कति दुःख दिनुभयो भन्नुभएको छ। दुःखको कुरा हुँदैन, यो आफूले सिकेको जुन सिप कला छ अथवा कुनै पनि आफूमा भएको क्षमता छ त्यो बाँड्नु नै सबैभन्दा राम्रो कुरा हो। र आज मैले उहाँहरूलाई बाँडेँ, उहाँहरूले फेरि पछि उहाँहरूसँगैको सहयात्रीहरूले बाँड्न सक्नुहुन्छ। त्यो बाँड्दै गइसकेपछि त्यत्तिकै आफ्नो सिप कलाहरू धेरै यो जुन कला छ यो कलाले अझै विकास गर्नेछ। र अहिले जुन यो सिकिरहेको मलाई चाहिँ मेरो तर्फबाट त्यस्तो कुनै दुःख छैन है भन्न चाहन्छु। मैले चाहिँ हजुरहरूलाई जे जति जाने, जे जति मैले बुझेको छु त्यो हजुरहरूलाई मैले भनेको छु। अहिलेको जुन हाम्रो प्रतिनिधि सरले अघि नै भन्नुभएको थियो, यसले अझै पोलिस गर्नुपर्छ, अझै पारदर्शी बनाउनुपर्छ भन्ने कुरो गर्नुभएको थियो, त्यो एकदमै राइट कुरा हो। यो अब अहिलेको जुन अब प्रशिक्षार्थीहरूले अहिले जुन सिकिरहनु भएको छ यो लेभल 1 हो। यो अहिले सिकेको सिप जुन यो पन्चेबाजा अन्तर्गत, पन्चेबाजा तथा नौमती अन्तर्गतको यो सिप, यो अहिले यो एक महिने ट्रेनिङ जुन लिनुभयो यो लेभल 1 को हो। यसमा हामीले लेभल 2 र लेभल 3 पास गर्न बाँकी नै छ, सकेको हुँदैन। लेभल 2 मा गइसकेपछि अझै पारदर्शी हुन्छ र अनि लेभल 3 मा गइसकेपछि अझै झनै राम्रो हुन्छ। हामी लेभल 3 पास गरियौँ भने हामी कसैसँग झुक्न नि पर्दैन, कसैको अगाडि खिस्सा पर्न नि पर्दैन, कसैले केही भनेको उसमा हामी ए भनेर पछाडि हट्न पर्ने अवस्था आउँदैन लेभल 3 सम्म पास गरियो भने। भनाइ मतलब अब हजुरहरूले बुझ्ने भाषामा भन्नुपर्दा लेभल 1 भनेको नर्मल यो अहिले जुन बजाइरहनु भएको छ एकदम लो क्वालिटीको हो। अब योभन्दा हाई क्वालिटीको 2 नम्बरको लेभल हुन्छ। 3 नम्बरको लेभलमा अब परम्परादेखि चलिआएको रागहरू छ, दुलै अन्माउँदा, दुला अन्माउँदा, बिहानको राग, अनि बेलुका दुलै भित्र्याउँदाको राग, अनि मङ्गल धुन लगायतका विभिन्न यो नौमती बाजाभित्रको जुन संस्कृतिहरू छन् त्यो संस्कृति लेभल 3 मा पर्छ। त्यहाँसम्म तपाईँहरू गएर त्यहाँबाट पास आउट हुनुभयो भने बल्ल तपाईँहरू सक्षम बन्नुहुनेछ। अहिले धेरै नर्मल सिकिरहनु भएको छ, तर पनि धेरै प्रयास गर्नुभएको छ। आफू जन्मिएको हुर्किएको भूभाग कस्तो अलिक फरक फरक किसिमको भए पनि यहाँ आएर एउटै जुन चाहिँ एउटै गतिले एकबद्ध भएर सिक्नु भएको छ। कोसिस धेरै राम्रो गर्नुभएको छ। मैले त आफूले जानेको कुरा यसो गर्नु उसो गर्नु भन्ने मात्रै हो, तर त्यसमा चाहिँ टिपेर गर्ने सिप भन्ने कुरा अब खासमा चाहिँ अरूले बजाएको हेरेर चोरेर जान्ने कुरा हो। सिप भन्ने कुरा सिकाएर भन्दा पनि चोरेर टिप्ने कुरा हो। त्यसैले गर्दाखेरि मैले जुन जानेको कुरा हजुरहरू समक्ष प्रस्तुत गरेँ, त्यो हजुरहरूले टिप्ने कोसिस गर्नुभएको छ। अझै यसले पारदर्शी बनाउनको लागि लेभल 2 र लेभल 3 चाहिँ हजुरहरूले पास गर्नै पर्ने हुन्छ। यो स्टेप स्टेप हुन्छ यसको पनि, हरेक सिपको जस्तै। त्यसैले अझै पनि प्रयास गर्नुहुनेछ भन्दै र यो हाम्रो सर्वप्रथम मौलिक लोक कला संरक्षण केन्द्रका संस्थापक सर हाम्रो श्याम पौडेल सरलाई धेरै धेरै यो जुन चाहिँ हाम्रो पहिला जुन एउटा जातीय रूपमा चाहिँ यो परिवार समुदायका व्यक्तिहरू बजाउने बाजा हो र यो बाजा अहिले सबैमा चाहिँ नि यो जातीय रूपमा चाहिँ बजाउने होइन रहेछ। यो त एउटा सिप रहेछ। यो त जसले बजाए नै हुन्छ, जसले गरे नै हुन्छ, जसले सक्छ उसरी बजाएर केही फरक पर्दैन भन्ने खालको जुन यो म्यासेज आयो, त्यो म्यासेजले गर्दाखेरि तपाईँ हाम्रो जुन दूरी थियो त्यो दूरी पनि नजिक हुँदै गएको छ। यो धेरै राम्रो कुरा यहाँ यो उसमा ल्याउनु भएको छ, म्यासेजमा ल्याउनु भएको छ मौलिक लोक कला संरक्षण केन्द्रले। उहाँलाई धेरै धेरै अन्तर हृदयदेखि नै धेरै धन्यवाद भन्न चाहन्छु, धेरै खुसी व्यक्त गर्न चाहन्छु। श्याम पौडेल सरले चाहिँ नि अब यहाँ यो यतिसम्म स्थापना नगरेको भए हामी यहाँ यसरी भेटघाट भएर यो खालको चाहिँ माहौल सिर्जना हुन्थेन होला, सिक्ने सिकाउने कुनै प्रशिक्षण सुरु हुन्थेन होला। अहिले चाहिँ उहाँले गर्दा धेरै राम्रो भएको छ। उहाँलाई हामी प्रशिक्षार्थी र म प्रशिक्षकको तर्फबाट पनि धेरै आभार व्यक्त गर्न चाहन्छु। र यति भन्दै यहाँ जुन हाम्रो हेर्नलाई आउनुभएको छ दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णमा धेरै खुसी व्यक्त गर्न चाहन्छु। कस्तो रहेछ त है भनेर बुझ्न आउनुभएको छ। तपाईँहरूले अन्यथा नलिदिनु होला, बिचमा बजाउँदा बजाउँदै रोकिन गयो। मैले अघि नै भनिसकेँ, यो लेभल 1को मात्रै हो। अब लेभल 2 र लेभल 3 पास गर्न बाँकी नै छ। अझै सिक्न, अझै यसलाई पारदर्शी बनाउनको लागि अझै धेरै बाँकी छ, सङ्घर्ष गर्नै पर्छ यो फिल्डमा। मैले सिक्दाखेरिमा पनि म पनि कतिपय अवस्थामा अब मभन्दा अग्रज अग्रजहरू हुनुहुन्छ, सनई वादक, ढलकी वादक, विभिन्न चाहिने श्रेणीमा हुनुहुन्छ, हाम्रो पनि तह तहमा हुनुहुन्छ। उहाँहरूको अगाडि म पनि मैले बजाएको पनि खल्लो हुन सक्ला होइन। अब त्यो यो सिकेर कहिल्यै सकिँदैन। यो लेभल 1को वानले केही खासै त्यस्तो प्रस्फुटित भित्रैदेखिको देखाउँदैन। लेभल 2 र लेभल 3 पास गर्नैपर्छ। तपाईँहरू चाहिँ यो अझै कोसिस गर्नुहोला भन्दै सम्पूर्णलाई एकमुष्ट अभिवादन गर्दै बिदा हुन चाहन्छु।
धन्यवाद हाम्रो प्रशिक्षकज्यूलाई, राम्रो भनाइ व्यक्त गरेर गइसक्नु भएको छ। हामीले दिन त धेरै दुःख दिएका थियौँ नि होइन साथीहरू, तर उहाँले कति यस्तो मिठो स्वरले हामीलाई माया गरेर यतिसम्म पुऱ्याइदिनु भएको छ, बजाउन सक्ने बनाइदिनु भएको छ। उहाँलाई फेरि पनि जोरदार ताली स्वागत छ। र सर्वेश्वरज्यूलाई सुख शान्ति टिभीबाट आउनु भएको छ, हाम्रो निम्तोलाई पालना गरेर स्वीकार गर्दै यहाँ मञ्चमा आइदिनु भएको छ। उहाँलाई एक दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हजुर सम्पूर्णमा नमस्कार। म चाहिँ मेरो नाम सत्यनारायण ढकाल र म चाहिँ समाबी युनिभर्सबाट, अनि समाबी युनिभर्स भनेको चाहिँ स भनेको सर्वाध्यात्मिक योग केन्द्र, मा भनेको मानव संस्कार संरक्षण र बी भनेको विश्व शान्ति महाअभियान। समाबी युनिभर्सबाट यहाँहरू सम्पूर्णमा हार्दिक नमन र यस सभाका सभापतिज्यू, यहाँका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ तालिम लिइरहनुभएका महिला दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णमा पुनः जय सर्वेश्वर भन्न चाहन्छु। जय सर्वेश्वर चाहिँ मेरो नाम होइन है, जय सर्वेश्वर चाहिँ हामीले अभिवादन गर्दा भन्ने शब्द हो, किनभने ईश्वर सबैले मान्नुहुन्छ। जय सर्वेश्वर भनेको चाहिँ ब्रह्माण्डभरिको ईश्वर एउटै हुनुहुन्छ, सबैले मान्ने र सर्वव्यापी सर्वशक्तिमान, उहाँलाई चाहिँ व्यक्त गर्दाखेरि जय सर्वेश्वर भनिएको है। अनि यहाँ आएर हजुरहरूसँग कुराकानी गर्न पाउँदा र पुनः यहाँ आउन पाउँदा, हजुरहरूसँग भेटघाट हुन पाउँदा एकदम आभारी छु र यहाँ सम्पूर्णलाई पुनः धन्यवाद भन्दै अहिलेलाई जय सर्वेश्वर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद उहाँको यो मिठो शब्दलाई। यसले पनि हाम्रो बाजा सिकिरहने दिदीबहिनीहरूलाई हौसला मिल्छ। हजुरहरू आएर उपस्थित भएर सुनिदिनु भए पनि अब हामीलाई त आउन त केही आएको छैन, यो 0.1 लेभल अब स्टेप पाइला चाल्दैछौँ हामी, भर्याङको खुड्किला उक्लिँदैछौँ। यस क्रममा पनि आएर यति सहभागी देखाएर हाम्रो कलालाई हेरिदिनलाई आइदिनु भएको छ। यति कति व्यस्त समयलाई पनि बावजुद पनि हजुरहरूले हामीलाई टाइम दिनुभएको छ, त्यसैले हजुरहरूलाई धेरै धेरै धन्यवाद। कार्यक्रमलाई समापन गरिदिनु हुन हाम्रो आजको सभापति र समाजसेवी हामीलाई यो हल दिएर यस्तो मौका दिनुभएको छ, यति राम्रो व्यक्ति, मनको धनी, उहाँलाई अब यस कार्यक्रमको समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद कार्यक्रम सञ्चालिका उषा थापा बहिनी, एकदम अग्रज लिडर महिला, एकदमै जोस र जोस जाँगरमा जुझारु एउटा व्यक्तित्व महिला लिडर, हाम्रो यो पञ्चेबाजालाई कमान्ड गरिरहनु भएको, महिला टिम कमान्ड गरिरहनु भएको मन्जु थापा म्यामलाई हृदयदेखि सम्मान गर्दै आजको कार्यक्रम अब के कस्तो भयो, एक महिना कार्यक्रमहरू के कस्तो भयो, हाम्रो गुरु यहीँ हुनुहुन्छ, गुरुले अब राम्रो सिकाए जस्तो लाग्छ, हामीले हेऱ्यौँ, हाम्रो अतिथिले पनि हेर्नुभयो, नाच्ने गाउने पनि गरियो, दोहोरी पनि खेलियो। मेरो विचारमा जहाँसम्म लाग्छ एक महिना आधारभूत तालिम हो, यो कुनै प्रोफेसनल र पेसागत तालिम होइन। दिदीबहिनीहरू यति कुरा चाहिँ ध्यान दिनु होला। यो आधारभूत कति पनि बेसी नबनेको हो कि भन्नु त छुँदै नछोएको मान्छेले, बेसी नभएको मान्छेले, कुनै एउटा आधारै नभएको मान्छेले कमसेकम ढलकी अब विभिन्न सनाई नर्सियाहरू विभिन्न बाजाहरू लिएर अलिकति सुर पक्रिएर यत्तिको बजाएर हामीले खुसी बनाइदिनु भयो। हाम्रो अतिथिहरूलाई हामीले सम्मान, अतिथि बोलाएको हामीले चाहिँ एउटा आगन्तुकहरूलाई खुसी रमाइलो बनाउनु भयो। एक महिनामा यति धेरै प्रगति, यो ठुलो प्रगति हो महिलाहरूको चाहिँ यो साहसलाई हामी धेरै उच्च सम्मान गर्दै हाम्रो यो मौलिक लोककलाले अब यस्तै गरी अब विभिन्न अवसरहरू आउला, हामीलाई पनि आश्वासन पाइएकै छ। आउँदाखेरि यिनै दिदीबहिनी जमघट हुने हो, दिदीबहिनीहरूले गर्नु होला, गर्नुहुन्छ भन्ने एउटा आशाले अब दिदीबहिनीलाई मन्जु, विशेष गरी मन्जु बहिनीलाई चाहिँ एउटा नेतृत्व दिएको हो, उहाँले राम्रो गर्नुभयो। एक महिनामा यतिको सिक्नु भनेको ठुलो चिज हो, दिदीबहिनीहरू यसमा सन्तुष्टि हुनुपर्छ। र अघि नै गुरुले भनिसक्नु भएको छ, यसमा चाहिँ 3 लेभल हुन्छ। एक लेभल भनेको आधारभूत हो, सुर ज्ञान र सिपको बाजाको समाउने, ताल पक्रिने, गजा समात्नेदेखि लिएर सामान्य बाजाको एउटा चाहिँ लय पक्रिने चिजहरू चाहिँ आज एक महिनामा चाहिँ यति सम्पन्न गर्नुभएकै छ। यो आधारभूत तालिम हो, यो सम्पन्न भएको छ भने अब चाहिँ अब यसमा दोस्रो स्टेपमा अझ योभन्दा अलिकति एडभान्स होला। तेस्रो स्टेपमा चाहिँ उहाँले 3 तालदेखि धुन रागदेखि दुलै माग्ने, दुलै अनुमाउने, दुलाभित्र आउने सबै चिज तालहरूमा सिकाउनुपर्छ। 3 स्टेप सिक्नुपर्छ, दिदीबहिनीहरूले सिक्नु होला, प्रोफेसनल हुनुपर्छ, पेसागत हुनुपर्छ। अर्काले अर्का बजाउन गएको ठाउँमा पनि कसैले छि भन्ने बाटो पार्नु हुँदैन भन्ने किसिमको गुरुको एउटा इन्टेन्सन हो। राजेश परियारले सिकाउनु भएको गुरु, उहाँलाई पनि एउटा गुरुको के फलानु गुरुले सिकाएको भन्ने उहाँलाई पनि एउटा चाहिँ के भने महिला दिदीबहिनी सिक्दाखेरि उहाँहरूको पनि एउटा शिर उच्च हुनुभएकोले गर्दा पनि सायद गुरुले चाहिँ सिक्नुपर्छ, तपाईँहरू सिक्नुहोस्, अरू यति त गरिसक्नुभयो भनेर उहाँले प्रस्ताव राख्नु भएको छ। र हाम्रो संस्थाको तर्फबाट पनि हामी त्यही प्रस्ताव राख्छौँ यहाँहरूलाई, र आउनुहोस्, सिक्नुहोस्, राम्रो गर्नुहोस्, राम्रो गर्नुभएको छ भन्दै आजका चाहिँ अब कार्यक्रमलाई अब अलिक समयले चाहिँ हामीलाई पारबन्दी लगाइसकेकोले कारणले गर्दाखेरि आजको कार्यक्रम औपचारिक रूपमा यहीँ सम्पन्न भएको, यहीँ चाहिँ पुरा भएको घोषणा गर्दछु। हस्, धन्यवाद।